तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि म गर्छु दिनदिन। पन्छी फर्केर स्वदेश आऊ, सबैभन्दा ऊ माथि छ मेरो एउटा साथी छ। ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ नि दैव, हिंसा माग्ने मैदान होइन।
एकदमै मिठो गीत गाएर सुनाइराख्नु भएको छ उहाँले, हामीलाई इन्टरटेन गरिराख्नु भएको छ। समय बित्दै गइरहेको छ, थाहा नै छैन। गीतहरूले नै मनलाई शान्त तुल्याउँछ भनेर हाम्रो एकजना नेपाल आइडलमा के अरे नरेश पातलीले भन्नुभएको थियो नि, होइन, उहाँले जसरी गाए पनि उहाँको शब्दले चाहिँ एकदम सही भनिरहेको थियो।
रातो रानी फुले छै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साइनिङ नेपाल र म तपाईँको माझमा छु सन्दीप डिसी। आज हामीले एउटा यस्तो प्रतिभा लिएर आएका छौँ। अब कस्तो लिएर आएका छौँ भनेर भन्नुपर्दाखेरि चाहिँ हजुरलाई थाहा नै होला, जहिले पनि मिडियामा चाहिँ उस्तै गायक गायिकाहरू लिएर आइरहेको हुन्छ, कहिले अन्य फिल्डको प्रतिभाहरू पनि लिएर आइरहेको हुन्थ्यौँ र आज पनि हामीले उही गायक नै लिएर आएका छौँ, तर अलिक विशेष जस्तै अरू जनरको गायक गायिकाहरू ल्याउँदाखेरि आज हामीले अलिक फरक किसिमको लिएर आएका छौँ र उहाँलाई कति पनि ढिला नगरी स्वागत गरौँ। स्वागत छ हजुरलाई साइनिङ नेपालमा।
हजुर धन्यवाद।
हजुरको परिचय खुलाइदिनुहोस्।
मेरो नाम सबिन सेन र मेरो घर दाङ तुलसीपुर।
दाङको तुलसीपुरमा, दाङबाट त एकदम धेरै प्रतिभाहरू आइरहेको हुन्छन्, हजुरले देख्नु भएको होला इन्टरभ्यूहरूमा।
धेरै आइरहेको हुन्छ प्रतिभाहरू।
अनि हजुरले इन्ट्रेस्ट राख्नुहुन्छ गीतमा, गीत सङ्गीतमा हजुरको इन्ट्रेस्ट छ। यसको अलावा अरू कुन कुन फिल्डमा हजुरले जस्तै अब पढाइतिर लागिराख्नु भएको होला, त्यो कुराहरू पनि केही खुलाइदिनुहुन्छ कि?
अब मेरो गीतमा भन्नुपर्दा मेरो मेन इन्ट्रेस्ट चाहिँ खास गीतमै छ। अब हालसालै म अहिले ब्याचलर नै जोइन गरेको छु, यहीँ एम्बिसन कलेजमा जोइन गरेको छु ब्याचलर। अब अहिले चाहिँ भन्नुपर्दा त्यही पढाइ र गानाकै सिलसिला चलिरहेको छ मेरो।
ए, पढाइ अनि गानालाई सँगसँगै अगाडि बढाउँदै हुनुहुन्छ। र अब गानाको कुरा गरेपछि इन्टरभ्यू सुरु गर्नुभन्दा अगाडि एउटा गाना सुनेर सुरुवात गरौँ न त। ल, हजुरले कुन चाहिँ गाना गाउनुहुन्छ एउटा? ल, मिठो गाना गाएर सुनाइदिनुहोस् न त हाम्रो दर्शकबिनहरूलाई।
म एउटा त्यो मन्त्र ब्यान्डको सधैँ सधैँ भन्ने गाना मलाई एकदम मनपर्छ, त्यो गाना म त्यही गाना गाउँछु।
हस्, ल सुनाइदिनुहोस्।
जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ हुन्छ र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति पर्खे पर्खिरहे फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो अमर होस् यो प्रीत हाम्रो। हस्, धन्यवाद।
Thank you, एकदम मिठो गीत गाएर सुनाउनु भयो, मन्त्र ब्यान्डको गाना गाउनुभयो र म पनि गाना सुन्दा सुन्दै हजुरको भोइसमा त झन् एकदम मन्त्रमुग्ध नै भइसकेको छु। अनि के खानुहुन्छ हजुरले?
कस्तो गाना गाउनुको लागि?
यस्तो मिठो भोइस निस्किन्छ हजुरको भित्र गलाबाट, कसरी हामी पनि निकाल्न खोजिरहेको हुन्छ कि अघि पछि, तर खै किन हो अब बुझ्नु के खानुहुन्छ त्यो भन्नुहोस् न।
अब त्यो खाने भन्ने त हुँदैन खासै त्यस्तो होइन। अब एउटा गानामा प्यासन भएर नि होला, अब गानामा प्र्याक्टिस गर्ने भएर नि होला, अब त्यही भएर जस्तो लाग्छ मलाई आफ्नो विचार चाहिँ।
त्यो पनि हो, गड गिफ्ट ट्यालेन्ट भन्छ, त्यही हिसाबले नै हजुरले अब यति मिठो गाउनुहुन्छ। हजुरको जेनरा पनि अब धेरै जसो आजभोलिको जेनराहरूमा दर्शकहरूलाई चाहिँ लोकगीतहरू मन परिरहेको हुन्छ, यताउता हुन्छ, तर सबैको आफ्नो आफ्नो जेनरा हुन्छ। आफूले बच्चादेखि जस्तो गानाहरू सुन्दै आयो त्यही गानाहरू गाउन मन लाग्ने हुन्छ सबैजनाहरूलाई। अनि हजुरले पनि अब जस्तै पप जेनराको गाना गाउनु हुँदो रहेछ, जस्तै अब रक सङहरू पनि कतिको गाउनुहुन्छ?
रक सङ खासै त्यस्तो गाउने गरेको त छैन भन्दा नि मलाई अब गाना चाहिँ मनपर्ने भनेको पप सङ अनि त्यो पुरानो अब हाम्रो फोक सङहरू, नारायण गोपालजीहरूको स्वर सम्राट, त्यहाँको गानाहरू,
मोडर्न गीतहरू, आधुनिक गीतहरू गाउनुहुन्छ। अनि त्यस पछाडि पप गीत भयो हजुरको। अब योभन्दा अगाडि पनि मैले धेरै नै गीत सुनिसकेको छु उहाँको, र उहाँले यति मिठो तरिकाले गाउनुहुन्छ गानाहरूलाई, अब आफ्नै तरिकाले पनि गाउन सक्नुहुन्छ गानाहरू। र मैले अब यहाँनिर एउटा गेम खेलाउने विचार गरेको थिएँ। गेमभन्दा पनि मैले चाहिँ केमा लेखेको छु, सङ्गीतकार होस् या गायकहरूको नामहरू मैले लेखेको छु। अनि मैले ट्याक्क तानेर हजुरले हेर्नुहोस्, मैले बिर्सिन्छु भनेर नि यस्तो गानाहरू मलाई सुन्न मन लागेर हजुरको एउटा टेस्ट पनि हो कि कस्तो कस्तो गाना गाउनुहुन्छ, कस्तो कस्तो कुन कुन सर्जकहरूको गानाहरू, कुन कुन गायकको गानाहरू गाउन सक्नुहुँदो रहेछ भनेर मैले एउटा चेक गर्न लिएको छु। आफै तान्नुहोस् र त्यसमा हेर्नुहोस्, एउटा गाना भटभटाइहाल्नुहोस् त्यहाँनिर। झलकमान गन्धर्व, ल झलकमान गन्धर्वको कुनै एउटा गाना गाउनु पर्यो तपाईँले।
झलकमान गन्धर्वज्यूको एउटा तिम्रो नै माया लाग्दछ भन्ने आजभोलि एकदम चलेको पनि छ त्यो गाना,
हजुर, अहिले एकदम चर्चामा पनि छ यो गाना,
त्यो गाना गाउँछु। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि म गर्छु दिनदिनै, तिमीले माया नगरे पनि म गर्छु दिनदिनै। आज र मैले भातै त खायो तिउन त गाभाको, आज र मैले भातै त खायो तिउन त गाभाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाभाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाभाको। धन्यवाद।
एकदम अहिले एकदम चर्चामा रहेको गीत हो यो। अर्को मुखर्जी कलकत्ताका एउटा इन्डियन नागरिकले गाएर कभर गरेर हालेको गाना युट्युबमा एकदम चर्चामा छ र अहिलेको जेनेरेसनमा अहिलेको युवा पुस्ताले पनि एकदम फलो गरिरहेको छ यो गाना। र मैले यही गाना सुन्न चाहिरहेको थिएँ र यही गाना गाउनुभयो, खुसी लाग्यो। र अब अर्को गाना तानिहालौँ, सुगम पोखरेल।
कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, हृदयका सबै कुरा खुलेर भन्न सक्छु, मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, मेरो गल्तीलाई सच्याइदिने, मेरो जितमा रमाइदिने, सबैभन्दा ऊ माथि छ मेरो एउटा साथी छ, मेरो एउटा साथी छ। धन्यवाद।
कति मिठो गाइराख्नु भएको छ, मलाई त अरू पनि टोकन लेख्दै थप्दै लेख्दै थप्दै र सुन्दै गरौँ जस्तो लागिरहेको छ, तर इन्टरभ्यू पनि धेरै लामो हुन्छ र अर्को पटक पनि हामी दर्शकबिनलाई सुनाउनेछौँ। झलकमान गन्धर्व यो भइसकेको, अब दुईवटा मात्रै बाँकी भनौँ। एउटा राष्ट्रिय गीत गाउनु पऱ्यो, एउटा देशभक्ति गीत गाउनुहोस् न कुनै।
कर्णदासज्यूको एउटा ठुला ठुला महल होइन भन्ने गाना म गाउँछु। ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ नि दैव, हिंसा माग्ने मैदान होइन। धान उमार्ने खेत देऊ, झुपडीमा हात तिघार्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु हो, लहराउँछु हो, फरफराउँछु। धन्यवाद।
यस्तो किसिमका देशभक्ति गानाहरू सुन्दाखेरि एकदम गुजबम गुजबम भन्छ नि, आङ श्रृङ्ग हुने, रौँ ठाडा हुने, त्यस्तो किसिमको भाइब्स पाइन्छ र त्यस्तो दिनुभयो मलाई पनि एकदम देशको माया लागेर आयो फेरि एकपटक।
हजुर,
र लास्ट छ शम्भुजित बास्कोटा, एकदम हाम्रो अहिलेको legendary musician,
one of the best musician मलाई मनपर्ने, दीपक खरेलको आवाजमा र उहाँको कम्पोजमा। तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा। हजुर, धन्यवाद।
Thank you. एकदमै मिठो गीत गाएर सुनाइराख्नु भएको छ उहाँले, हामीलाई इन्टरटेन गरिराख्नु भएको छ। समय बित्दै गइरहेको छ, थाहा नै छैन, इन्टरभ्यू लिँदा लिँदै रात परिसकेछ, अझै पनि सुनिराख्न मन लाग्छ यस्तो गानाहरू हजुरले गाइराख्नु भएको छ। यस्तै जति प्रतिभाहरू छन् सबैले एकै ठाउँमा खेरेर सुन्न मन लाग्छ गीतहरू होइन। गीत सङ्गीतले त आखिर गीतहरूले नै मनलाई शान्त तुल्याउँछ भनेर हाम्रो एकजना नेपाल आइडलमा के अरे नरेश पातलीले भन्नुभएको थियो नि होइन, उहाँले जसरी गाए पनि उहाँको शब्दले चाहिँ एकदम सही भनिरहेको थियो। ल ठिकै छ, अब हामी अन्तिम अन्तिममा छौँ कार्यक्रमको र अन्तिममा कुनै गाना एउटा म फेरि एउटा एक दुईवटा गाना भन्छु होइन, त्यो गाइदिन सक्नुहुन्छ नि। जस्तै ड्यानी डङजङ पाएको छ नि एउटा गाना, शम्भुजित बास्कोटाकै लिरिक्स म्युजिकमा रहेको रातो रानी फुले चाहिँ।
वान अफ the favourite गाना मेरो त्यो। रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
धेरै गीतहरू एकदम सेन्टिमेन्टल सुनियो, त्यही भएर एकछिन फ्रेस गर्नलाई पनि मैले यो गाना गाउन लगाएको थिएँ र अब जाने बेला फेरि एक दुईवटा सेन्टिमेन्टल गाना नै गाएर हामी यहाँबाट बिदाई हुन चाहन्छु। र एउटा पुष्पन प्रधानको गाना हामी यहाँ सुन्न चाहन्छौँ र अगाडि नै भनेको थिएँ र बिचमा गाउन बिर्सिन्छ कि जस्तो मैले मानिरहेको थिएँ, त्यही भएर नै अब सम्झाइदिएको मैले होइन। पुष्पन प्रधानको छ नि पन्छी हे भन्ने गाना हामी एकदम यहाँ सुन्न चाहन्छौँ र सबैले सुन्न चाहनुहुन्छ, हजुर सबैको लागि यो गाना सुनिदिनुहोस्।
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गर शान्ति वैभव देशमै फुल्छ।
धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गार शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न। पन्छी फर्केर स्वदेश आ, शान्तिको गुण सानो देशमै बना। पन्छी फर्केर स्वदेश आ, शान्तिको गुण सानो देशमै बना। धन्यवाद।
केही बोल्नै सकिरहेको छैन यो गीत सुनेर। यदि साँच्चीकै यो गाना हामी आम जनताहरूमा लागू हुन्थ्यो भनेपछि साँच्चीकै देश पनि एकदम सुन्दर बन्थ्यो र देशले एक दिन चाहिँ अवश्य मुहार फेर्नेछ भन्ने आशा गर्दै आजको कार्यक्रमलाई हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ र कार्यक्रमको अन्त्यमा जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद सबैजनालाई जस जसले मेरो इन्टरभ्यू हेरिदिनु भयो। अब हजुरहरूलाई कस्तो लाग्यो, अब केही गल्ती भयो भने, भुलचुक भयो भने माफी पाऊँ, सुधार्दै जान्छु। पहिलो इन्टरभ्यू हो। अब गाना कस्तो लाग्यो हजुरहरूलाई तल कमेन्ट बक्समा लेखिदिनु होला र हाम्रो यो च्यानल साइनिङ नेपाललाई लाइक सब्सक्राइब गरिदिनु होला। हजुर धन्यवाद, नमस्ते।
हजुर दर्शकवृन्द, उहाँले भनिसक्नुभयो र अब हामी कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छौँ र हाम्रो साइनिङ नेपाल हेर्दै गर्नुहोला। हामी अन्य यस्तै एकदम मिठा मिठा स्वर भएका, आफ्नो कला भएका, कसै कला गला समान अब हामी के के कस्तो कस्तो ल्याउनु पर्ने हो हजुरको सामु उहाँहरूलाई ल्याउने नै छौँ र त्यतिन्जेल मलाई बिदा दिनुहोस्। धन्यवाद।